हेलो दर्शक नमस्ते सबैजनालाई। आज चाहिँ हामी यति बेला दुबईको यो बुर्जुमान सेन्टरनिर छौँ। हामी चाहिँ आज स्पेसल ट्रिप दुबईको अलिकति रिमोट एरिया अनि हिडन जेम्स भन्छ यसलाई चाहिँ, एकदमै लुकेर छिपेर बसेको अलिकति रिमोट एरियाको एकदमै लोभ लाग्दो दृश्यको ठाउँ, यसलाई भन्छ कल्बा, होइन त दाइ?
यस।
कल्बा ट्रिपको लागि जाँदैछौँ म र मेरो दाजु कृष्ण। हामी एकदमै एक्साइटेड छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। मलाई लाग्छ भिडियो एकदम राम्रो बन्नेछ। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै गर्नु नबिर्सनु होला। अनि दाइ चाहिँ कति एक्साइटेड हुनुहुन्छ त, के भन्न चाहनुहुन्छ दाइ ल भिडियो बारेमा भन्नु त?
भिडियोको बारेमा भन्दा पनि हेर्नु है, अब तर मेरो दोस्तीको यो बेला बेलामा ट्रिप चाहिँ लोकल ट्रिप राम्रै गइरहेको अवस्था छ। मान्छेहरू प्रायः अब ट्रिपहरू निकाल्नको लागि समय हुन्न, तर हामीले जुन तरिकाले निकालिरहेका छौँ होइन, प्रायः प्रायः हामी महिनामा एक दुईचोटि जान्छौँ, कति ब्लग बन्छ कति बन्दैन, तर पनि त्यो किसिमको एउटा बिजी सेड्युललाई पनि मेन्टेन गरेर चाहिँ हामीले हाम्रो लागि पर्सनल लाइफको लागि पनि जुन लाइफ एउटा टाइम निकालिरहेको छौँ नि भाइ, त्यो चाहिँ ग्रेट हो क्या।
ल अब ल भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु।
अनि it will be continue है।
हामी चाहिँ अब तपाईँलाई अगाडि बढाएर लान्छौँ। ल यति बेला चाहिँ हाम्रो कार आइपुगेको छ आजको ट्रिपको लागि। हाम्रो कृष्ण दाई यतातिर हुनुहुन्छ, हामी अगाडि बस्दैछौँ अब।
Hello guys, we are going on trip.
ल यति बेला चाहिँ हामी आफ्नो कारमा हामी बसिसकेका छौँ। अनि अगाडि चाहिँ हाम्रो कृष्ण दाई यसतिर अगाडि हुनुहुन्छ। हाम्रो पाकिस्तानी गुरुजी हुनुहुन्छ उतातिर चाहिँ। दाई ठिक छ नि त, आरामसँग बस्नु चाहिँ कम्फर्टेबल छैन?
Everything is fine, everything is fine.
ल ल let's go. ल हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ, अब स्टार्ट भइसक्यो। हामी चाहिँ अगाडि बढ्दैछौँ। अलमोस्ट कति 1.5-2 घन्टा लाग्छ होला दाइ है?
लाग्छ हामीलाई। आज पनि हाम्रो ट्रिप भनेको 2-3 घन्टा होइन नि, 5-6 घन्टा लाग्छ।
अलमोस्ट 1.5-2 घन्टाको ट्रिप हो,
बेलुका 6 बजी ल्याउँछ, अहिले 9 बजीको अलमोस्ट 7, त्यही त 4-5 घन्टा त छ यार।
आउने पो त्यति हो। ल कल्बा भन्ने ठाउँमा आइपुगेका छौँ। यो कल्बा भन्ने ठाउँको चाहिँ ह्याङ्गिङ गार्डन हो। ह्याङ्गिङ गार्डन यहाँ one of the most important अट्र्याक्सनमा आउँछ। यो मान्छेहरू धेरै भिजिटमा आउँछन्। हामी चाहिँ अलमोस्ट 2 घन्टाको यात्रा गरेर दुबईबाट यो कल्बा भन्ने ठाउँमा आइपुगेका छौँ। यो गार्डनमा अझ भित्र नजिक गएर तपाईँलाई देखाउने कोसिस गर्छु। Let's see. ल हेरौँ, यति राम्रो यो ह्याङ्गिङ गार्डन भन्छ यसलाई। यो चाहिँ हाम्रो कल्बा भन्ने ठाउँमा दुबईबाट अलमोस्ट 2 घन्टाको यात्रा गरेपछि आउन सक्यो। यति रमाइलो छ यहाँ। आहा, ल हेरौँ त, सुन्दर, यति राम्रो झर्नाको छल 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 कल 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 गरेर गर्ने आवाज, म आराम रमाउन सक्यो यस्तो पहाड देखेर। कति राम्रो सिनहरू छ यहाँ। ल मान्छेहरू आउँदैछन्। हामी बिहानै बिहानै आइपुग्यौँ, अलमोस्ट 11 बजिरहेको छ अहिले। यति रमाइलो छ ठाउँहरू। ल हामी चाहिँ अहिले यो कल्बाको ह्याङ्गिङ गार्डनमा रमाइरहेको छौँ। हाम्रो कृष्ण दाइ यतातिर टिकटक बनाउँदै हुनुहुन्छ। हाम्रो भाइब अलग छ। यति राम्रो झर्ना छल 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 छल, कति राम्रो। हामी यसो अवलोकन गरिरहेका छौँ। रमाइलो भइरहेको अवस्था छ अहिले। हाम्रो दाइ चाहिँ टिकटक बनाउने मुडमा हुनुहुन्छ। दाइ गीत सिलेक्सन गर्नु त टिकटकको लागि रेडी छ? ल म दाइको अब टिकटक बनाइहाल्छु। यो गार्डनको एरिया चाहिँ एकदमै ठुलो छ। यहाँ माथितिर होटल पनि रहेछ, त्यहाँ माथि होटल रेस्टुरेन्ट रिफ्रेसमेन्टको लागि। अनि अगाडि चढ्नलाई यस्तो भर्याङहरू धेरै छ। यतातिर चाहिँ झर्ना उतातिर भयो फाउन्टेन।
हामी एकछिन अझ माथि गएर फोटो खिच्नलाई अगाडि बढिरहेका छौँ। कति राम्रो विकसित, कति राम्रो तरिकाले सजाएर राखेको यो गार्डन, ह्याङ्गिङ गार्डन रे यो झुन्डेको जस्तो देखिन्छ, त्यही भएर नै ह्याङ्गिङ गार्डन भनेको होला। हामी अगाडि बढ्दैछौँ, धेरै माथि छ यो बाटो, धेरै लामो छ, यसरी जानुपर्छ अगाडि। त्यहाँ मुनिबाट हिँडेको, त्यहाँ माथि टपमा जाउँ भनेर लगभग आधा घन्टा भइसक्यो, ठाडै उकालो रहेछ। यस्तो छ अवस्था यहाँको, एकदम व्यवस्थित राम्रो तरिकाले सिँढी सिँढी कति राम्रो, बाह्र पकाउनलाई कति राम्रो छ। र यहाँ माथि टपमा चाहिँ यस्तो भ्यू रहेछ, यहाँ मान्छेहरूले फोटोसोटो लिइरहेका छन्, रमाइलो छ। यहाँबाट मुनि चाहिँ यस्तो देख्छ, अलिक क्लियर हुँदो रहेछ झर्ना, यति राम्रो छ गार्डन। ल यति बेला चाहिँ हामी टपमा आइपुगेका छौँ। दुबई जस्तो यस्तो मरुभूमिमा यहाँ माथि पहाडै पहाड, मरुभूमिको पहाड छ, यस्तो कल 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 गर्ने कति रमाइलो। एकचोटि भिजिट गर्नै पर्ने ठाउँ, फ्यामिलीसँग रमाउने ठाउँ, एकदमै रमाइलो छ, एकदमै रमाइलो। ल हेरौँ है, आवाज कल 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 गर्ने कति रमाइलो। अनि यहाँबाट देखिने सुमधुर दृश्यहरू, उतातिरको पहाडहरू एकदमै राम्रो। ल ल अहिले चाहिँ हामी ह्याङ्गिङ गार्डनको भिजिट सकेर चाहिँ हामी अगाडि बढिसकेका छौँ। अगाडि हामी चाहिँ अहिले चाहिँ यो ठाउँलाई चाहिँ भन्छ अल हिफाइया लेक। अगाडि यहाँ देख्न सकिन्छ ठुलो ताल छ, यस्तो मरुभूमिमा पनि यति राम्रो ताल, कति राम्रो व्यवस्थित गरेर राखेको छ। यत्रो स्टलहरू छन् मान्छेहरू बस्नलाई, भिजिटहरू गर्नलाई एकदमै राम्रो छ। म पनि अगाडि बढ्छु, सुन्दर दृश्य पनि हेर्दै गर्नु हजुरहरूलाई पनि। अलमोस्ट 2 घन्टाको यात्रा गऱ्यो भने यो लेकमा पनि आइपुगिँदो रहेछ। यति रमाइलो छ, आरामले शान्त सुमधुर, मान्छेहरूको हल्का चहलपहल। अनि यस्तो यहाँ किड्स गार्डन पनि रहेछ, किन्डर गार्डन, बच्चाहरूलाई यसो खेलाउनलाई कति रमाइलो ठाउँ छ। ल यति बेला चाहिँ हामी ह्याङ्गिङ गार्डन र यो हिफाया लेक भन्ने चाहिँ भिजिट गरिसकेका छौँ। एकदमै रमाइलो ठाउँ रहेछ, एकदम इन्जोय गऱ्यौँ हामीले। अनिबाट अझ हाम्रो प्याकेजमा अझै पनि अरू हटस्पटहरू बाँकी नै छन् हेर्नलाई, तर भिडियोलाई हेर्दै जानु होला। भिडियो अझै राम्रो बन्छ भन्ने मलाई आशा गरिराखेको छु। Thank you so much. अहिले चाहिँ म यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। फेरि अब नयाँ एपिसोड लिएर अर्कोमा तपाईँलाई अरू एक्टिभिटिज के के देख्न सकिन्छ आज सब देखाउने कोसिस गर्छु। भिडियोलाई अर्को एपिसोडमा फेरि हेर्नुहोला। Till the time, bye bye.